जय शम्भो, जय श्री राधे। भक्त महानुभावहरू, आज मैले बच्चाको कपाल काट्ने छेवर कर्म कसरी गर्ने, यसैलाई चुडाकर्म पनि भनेको छ, यो कसरी गर्ने, कति महिनामा गर्ने, धेरै भक्तहरूले हामीलाई प्रश्न गर्नुहुन्छ, फोन गर्नुहुन्छ, कहिले गरौँ गुरुदेव भनेर तिथिमिति हेर्नु भन्नुहुन्छ। अब यस विषयमा तपाईहरूले यही एउटै भिडियो हेरेपछि धेरै कुरा थाहा पाउने गरी म बताउँछु भनेर यो भिडियो तयारी गर्दैछु। विश्वदर्शन युट्युब च्यानल सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब गरेर हाम्रो च्यानलको सदस्यता लिइहाल्नुहोला। भक्त महानुभावहरू, यति बेला अब छेवर कर्म पहिलो पटक बच्चाको कपाल काट्दै हुनुहुन्छ भने कहिले गर्ने, कति महिनामा गर्ने, कति वर्षमा गर्ने, कहिले गर्न नहुने, यी विषयको जानकारी अबको यो भिडियोमा।
विश्व दर्शन युट्युब च्यानल मानव र माधव सेवाका लागि।
महानुभावहरू, जन्मेको समय वा गर्भमा आएको समयदेखि पहिलो, दोस्रो, तेस्रो या पाँचौं वर्षमा चौल कर्म अर्थात् चुडाकर्म छेवर गर्नु बेस हुन्छ भनेको छ। यो गर्भदेखिको समयको कुरा हो। जन्मे पछाडि चाहिँ पहिलो वर्षमा, तेस्रो वर्षमा, पाँचौं वर्षमा है राम्रो हुन्छ। पहिलो पटक मुण्डन गर्ने संस्कार व्रतबन्धको समयमा गर्दा असाध्यै राम्रो हुन्छ, तर यो आफ्नो कुलाचार अनुसार पनि गर्ने चलन छ भनेको आफ्नो परम्परा, आफ्नो कुलमा के गर्ने गरेको छ भन्ने कुरा पनि ख्याल गर्नुपर्ने हुन्छ। छेवर गर्न, मुण्डन गर्नका लागि माघ, फाल्गुन, वैशाख, जेठ महिना शुभ हुन्छन् र विशेष गरेर जेठो छोरो हो भने जेठ महिनामा नगर्नु पनि भनिएको छ। जन्मेको महिना अधिक मास, जेठो छोरो भने जेठ महिनामा छेवर गर्नु हुँदैन है। जन्मेको महिनामा कसैको पनि कपाल काट्नु हुँदैन पहिलो पटक। अधिक महिना, अधिक मास अर्थात् मलमासमा पनि भएन र जेठो छोरो हो भने जेठ महिनामा पनि काट्नु हुँदैन भन्ने कुरा ख्याल गर्नुपर्छ। यसमा शुक्ल पक्ष शुभ मानिन्छ र कृष्ण पक्ष पनि अन्तिम 5 दिन एकादशी, द्वादशी, त्रयोदशी, चतुर्दशी र औँसीलाई छोडेर शुभ नै मानिन्छ। तिथिहरूमा द्वितीया, तृतीया अनि पञ्चमी, सप्तमी शुभ हुन्छन् भने शुक्ल पक्षमा दशमी, एकादशी र त्रयोदशी पनि राम्रा हुन्छन् भनिएको छ। अब यो कुराहरू भयो। त्यस पछाडि बृहस्पति, शुक्र, बुध यी 3 बार, शुक्ल पक्षको सोमबार सबैका लागि शुभ हुन्छ भनेको छ। नक्षत्रहरूमा अश्विनी, मृगशिरा, पुनर्वसु, पुष्य, हक्ष, हस्त, चित्रा, स्वाति आदि गरिएका नक्षत्रहरू राम्रो मानिएको छ। कृतिका, अनुराधा, उत्तर फाल्गुनी, उत्तर साडा, उत्तर भद्रपदा, रोहिणी, मघा नक्षत्रहरूमा काट्नु हुँदैन, यसले आयु कम गर्छ भनेको छ। बृहस्पति सिंह राशिमा रहेका समयमा छेवर आदि शुभ कर्म गर्नु हुँदैन भनेर बताइएको छ। अब बालक 5 वर्षभन्दा कम उमेरको छ र उसकी आमा गर्भवती छन् भने त्यस्तो समयमा त्यस बालकको छेवर गर्नु हुँदैन। आमा गर्भवती छन् भने काट्नु हुँदैन है। तर बालक 5 वर्षको भन्दा बढी उमेरको छ र आमा गर्भवती भए पनि छेवर कर्म चाहिँ गरिदिनै पर्छ भनेको छ। आमा गर्भवती भएको समयमा छेवर र व्रतबन्ध संस्कार छुट्टा छुट्टै गरिदिन हुँदैन है। दुवै एकै पटक गर्नु पर्यो भने चाहिँ दोष लाग्दैन भनेको छ। गर्भवती भए पनि 5 महिनासम्मको गर्भ भए पनि दोष लाग्दैन भनेको छ। गर्भवतीलाई विशेष ख्याल गर्नुपर्ने हुन्छ। त्यसभन्दा बढीको गर्भ र उक्त कर्म गरिदिनु हुँदैन भन्ने शास्त्रको वचन छ। र ज्वरोले पीडित भएको अवस्थामा पनि बच्चा बिरामी भएका बेलामा त काट्नै हुने कुरै भएन, यो ख्याल गर्नुभएको छ। विवाह, व्रतबन्ध वा छेवरका समयमा बालककी आमा रजस्वला भइन् भने उनी चोकिएपछि मात्रै मङ्गल कार्य गर्नु भनेर मनुस्मृतिमा वर्णन गरिएको छ। आमा परसरेका बेलामा भएन। र नानी श्राद्ध गरिसकेपछि रजस्वला भएकी आमा हुन् भने शान्ति गरेर थालिएको कर्म पुरा गर्नुपर्छ। कतिपय आचार्यहरू चाहिँ शुभ मुहूर्त छैन भने उक्त कर्महरू सुरु गर्नु हुँदैन। रजस्वला भए पनि श्री पूजन आदि विधिद्वारा शान्ति गरेर चुडाकर्म व्रतबन्ध गर्न हुन्छ भनेको छन्। तर आमा परसरेका बेलामा सकभर यी चुडाकर्म व्रतबन्ध कर्महरू नगर्नु भनेकै छ। बालकका बुबा उपलब्ध नभएको अवस्थामा मामा, काका या अन्य व्यक्ति कर्ता भएर मङ्गल कार्य गरिदिनका लागि हो भने कर्ताकी पत्नी रजस्वला भइन् भने त्यसबेला त्यो मङ्गलै गर्नु हुँदैन। बुवा चाहिँ नभए पनि काका र मामा हुँदा पनि गर्न सकिन्छ भनेर बताइएको छ। 3 पुस्ताका बन्धुहरू सँगै रहेका कुलमा 6 महिनाभित्र व्रतबन्ध र विवाहको माङ्गलिक कर्म सम्पन्न भइसकेको छ भने त्यस अवधिमा मुण्डन र छेवर कर्म गर्नु हुँदैन। 3 कर्म शुभ नगर्नु भनेको छ। के भने 3 पुस्ताका बन्धुहरू एउटै कुलमा 6 महिनाभित्र र तर सङ्कटको अवस्था पर्न गयो भने वर्ष फरक पारेर हैन, जस्तो फाल्गुनमा केही एउटा काम गरियो, अब फेरि वैशाखतिर अर्को कर्म गर्न साल फेरेपछि हुन्छ भनेको छ। र 4 पुस्ताका कुलमा कसैको मृत्यु भएको छ र सपिण्डीकरण जोड्ने र मासिक श्राद्धसम्मको प्रतिकर्म गर्ने काम सक्नु अघि छेवर आदि आभ्युदय कर्म गर्नु हुँदैन भनेर बताइएको छ। अब महानुभावहरू, छेवर कर्मको यो विशेष विधि हो। अब यहाँभन्दा धेरै माथिका कुराहरू, अघि पछिल्ला कुराहरू गुरुहरूले तपाईँहरूलाई बताइदिनुहुन्छ। धेरै कुराहरू तपाईँहरूले एकैचोटि बुझ्न पनि गाह्रो हुन्छ। छेवर र जातकर्म संस्कार गर्दा संस्कार नसकी भोजन गरेमा त्यो प्रायश्चित गर्नुपर्छ भनेको छ। अरू संस्कारका बेला भोजन गरेमा उपवासद्वारा शुद्धि हुन्छ। केटीहरूका लागि, नानीहरूका लागि छेवर कर्मका सबै संस्कारहरू मन्त्र नपढी गर्नुपर्छ र हवन चाहिँ मन्त्रसहितको हुनुपर्छ। वृत्तिकार आदिका मतमा त्यस्तो होम पनि मन्त्ररहित हुनुपर्छ भनेर बताएको छ। नानीहरूका लागि छेवर कर्मको विषय। उनीहरूका विवाहका समयमा छेवर आदि संस्कारको लोप भए बापतको प्रायश्चित मात्र गर्ने चलन छ। छेवर गरिसकेपछि 3 महिनासम्म सपिण्डी दाजुभाइले पिण्ड दिने र तिलद्वारा तर्पण दिने काम गर्नु हुँदैन। तर महालय श्राद्ध गर्दा, गया श्राद्ध गर्दा र बुवा आमाको वार्षिक श्राद्ध गर्दा चाहिँ पिण्ड दिने काम पनि गर्नुपर्छ भनेको छ। यो विधि अलि लामो विधि बताइएको छ। त महानुभावहरू, मूल कुरो पहिलो पटक छेवर कर्म गर्दै हुनुहुन्छ भने बच्चालाई यी कुरामा ख्याल गर्नुहोला। कतिपय कुरा तपाईँले बुझ्नु भएको छैन भने फोन गर्न सक्नुहुन्छ। हाम्रो विश्वदर्शन युट्युब च्यानल तपाईँहरूका साथमा छ। यस्तै नयाँ जानकारीहरू लिनका लागि फोन गर्दै गर्नुहोला, सम्पर्क गर्दै गर्नुहोला। विश्वदर्शन युट्युब च्यानललाई सब्सक्राइब गर्नुहोला। नमस्कार, जय शम्भु।
विश्व दर्शन युट्युब च्यानल मानव र माधव सेवाका लागि।